ल सबैले मेरो आवाज सुनिरहेको छु नि हैन?
हजुर sir.
Good evening sir.
Good evening sir. Good evening sir.
Good evening. ल ल हिजो हामीले यहाँसम्म गरेको थियो, अब आज सकिदिउँ है, त्यस पछाडि कोड डाटा भोलि गरौँ ल। ल यो हिजो हामीले यहाँ र यो पढेको थियो नि हैन। ल त्यस पछाडि जाउँ 21 नम्बरमा, which of the following belongs to Annelida. ल
Sea mouse. Sea mouse.
ल अब सुन है, सबैभन्दा पहिला एउटा कुरो सुन ल, सबैले अगाडि हेरिदिने। यो जुन सी हर्स भन्छ नि, यसको साइन्टिफिक नेम भनेको हिप्पोक्याम्पस हो, बुझ्यो नि हैन? क्याम्पस भन्छ नि, हिप्पोक्याम्पस भन्छ नि हैन, क्याम्पस भन्छ नि हैन। यो भनेको है सुपर क्लास पाइसेस है, र सुपर क्लास पाइसेसमा सुपर क्लास पाइसेसमा दुईटा क्लासेस हुन्छ है। एउटा क्लासलाई कोन्ड्रिथिस भन्छ, सुन है, कोन्ड्रिथिस है, र अर्को क्लासलाई तिमीले ओस्टिथिस भन्छ है, हैन। एउटा कोन्ड्रिथिस अर्को ओस्टिथिस भन्छ नि हैन। र हेर त त्यस भए तिमीलाई थाहा भयो कि sea horse scientific name hippocampus, super class Pisces, दुईटा क्लासेस हुन्छ, एउटा कोन्डिथिस अर्को ओस्टिथिस भन्छ नि हैन। अब यो भनेको ओस्टिथिसको इक्जाम्पल हो क्या हैन, यो ओस्टिथिसको के हो त इक्जाम्पल हो। मतलब सी हर्स भनेको यो माछा हो है, यो माछा हो हैन है। तर यो त एनिलिडा भनेर सोधेको छ। अब सी एनिमोन भनेको यो क्लास एन्थोजोआ है, एन्थोजोआ अफ सिलेन्टरेटा, बुझौ, यो सिलेन्टरेटाको मेम्बर हो नि त। अब सी एनिमोन भने त क्लास एन्थोजोआ अफ सिलेन्टरेटा, तर यो त एनिलिडा भनेर सोधेको, यो पनि भएन, यो पनि भएन। ल भन, सी मिका भनेको के हो? ल भन त, सी मिका भनेको के हो? जसले भन्दा नि हुन्छ। ल भन त, सी मिका भनेको के हो? सी मिका भनेको साइन्टिफिक नेम काइटोन है, साइन्टिफिक नेम काइटोन है, क्लास पोलिप्लाकोफोरा है, पोलिप्लाकोफोरा अफ थाइलम मोलुस्का।
Mollusca. सर यो के लेख्नुभएछ सर?
कहाँ रे भाइ,
यो हिपो क्याम्पसको तल यो दुईटा क्लास लेख्नु भएछ, फर्स्ट के लेख्नु भएछ, के हो सर?
कहाँ? यो सुपर क्लास लेखेको, सुपर क्लास एउटा
कन्ड्रो, त्यसको तल छ एउटा कुन हो?
कोन्डिथिस अर्को ओस्टिथिस भनेको यो,
अनि कन्ड्रोसाइटको इक्जाम्पल के हो सर?
यसको इक्जाम्पल भनेको है सार्क, बुझौ, इलेक्ट्रिक रे है, इलेक्ट्रिक रे, स्टिङ रे, बुझौ है। कोन्डिथिस भनेको कार्टिलाजिनस फिसेस हो है, किनभने कोन्डो भनेको कार्टिलेज भयो, र ओस्टिथिस भनेको यो बोनी फिसेस भन्छ क्या, बुझौ, यो चाहिँ बोनी फिसेस हो क्या। थाहा छ नि भाइ, बोनी फिस र कार्टिलाजिनस फिस भनेर सुनेको छ कि छैन भाइ?
सुनेछौँ सर।
सुनेको छ। यो तिमीलाई मिलन सरले मलाई पढाइदिनु पनि भन्नुभएको छ कि यो माछासम्म तपाईँले पढाइदिनु भन्नुभएको छ, यो अर्थमको क्वाड सकेर त म पढाउँला।
सुनेछु सर।
ल ल सुन है, अनि अब सुन है, अब यो जुन सी माउस भन्छ नि, सी माउस, ल भन त यो के हो?
सर सबै पढाइदिनु सर।
भन त यो एनलिडा हो है, यो चाहिँ एनलिडामा पर्छ है।
एफ्रोडाइट।
अब यसको Scientific name Aphrodite भन्छ, साइन्टिफिक नेम एफ्रोडाइट।
Polychaeta class.
ल भन त यो एनेलिडा है, यो एनेलिडाको कुन क्लासको मेम्बर हो भाइ? एनिवान, जसले भन्दा नि हुन्छ है, कुन क्लास भन्दा त्यो क्लासलाई पोलिकिटा भन्छ है, पोलिकिटा है।
Polychaeta.
ल त एन्सर के भयो? सी माउस भयो है। अनि अर्को क्वेसन छ, which of the following assist in locomotion? ल त Assist in locomotion
B.
B.
Posterior sucker in Hirudinaria.
हो यस्तो हो, सुन है, हो तिमीलाई जाँचमा यस्तै खालको क्वेसन आइदिन्छ नि होइन। अब हेर है, अब यो निडोब्लास्ट भएन है, तिमीलाई एउटा कुरो सुन त सबैले, अब यहाँ मलाई खाली ठाउँ चाहियो है, यो एन्सर भइगयो अघि लेख्यो। अब हेर न, यो निडोब्लास्ट भन्छ नि होइन, निडोब्लास्ट है। अब यसको काम हेर्छु भने नि भाइ, यसको निडोब्लास्टको काम हेर्छु भने यो अफेन्सको लागि हुन्छ है, डिफेन्सको लागि पनि हुन्छ है, अफेन्सको लागि पनि हुन्छ, डिफेन्सको लागि पनि हुन्छ है। अब यहाँ है, अनि पोस्टियर सकर, अब ट्राइकोसिस्ट भन्छ नि होइन, ट्राइकोसिस्ट छ नि होइन। अब यो ट्राइकोसिस्टको काम के भयो? यो डिफेन्सको लागि भयो है, र यो डिफेन्सको लागि हुन्छ। र अकर्डिङ टु मोडर्न भ्यू यसको काम अट्याचमेन्ट पनि हुन्छ है, अट्याचमेन्ट पनि हुन्छ है। अनि क्लाइटेलम भन्ने बित्तिकै यसले के गर्छ? ककुन फर्मेसन गर्छ है, यसले ककुन फर्मेसन गर्छ। त which one assist in locomotion भन्दा एन्सरमा ठ्याक्कै पोस्टियर सकर एन्सर दिनु पर्यो है भाइ, पोस्टियर सकर दिनु पर्यो। र एउटा कुरो तिमीलाई सुन त, यहाँ अगाडि हेर त, यहाँ है अगाडि हेर भाइ, यहाँ हेर न, यो लिच है, यो लिचमा सकर है, लिचमा सकर्स भन्छ नि होइन, दुईटा हुन्छ है, एउटा एन्टेरियर सकर र यो एन्टेरियर सकरमा मुख भएको कारणले गर्दा यसलाई ओरल सकर पनि भन्छ है, यसलाई ओरल सकर पनि भन्छ है। र अर्को भनेको पोस्टेरियर सकर हुन्छ है, हेर त अर्को भनेको पोस्टेरियर सकर हुन्छ नि। अब यो एन्टेरियर सकरमा मुख हुन्छ, तर यो एन्टेरियर सकरको जो काम हेर्छु भने नि भाइ, यसको काम भनेको एउटा इन्जेसन हुन्छ है, मुख भएको कारणले गर्दा इन्जेसन भयो। अर्को काम भनेको यहाँ यसको अर्को काम भनेको होस्टको है, होस्टको स्किनमा अट्याचमेन्ट भयो, बुझौ। यसको अर्को काम भनेको होस्टको स्किनमा के भयो? अट्याचमेन्ट भयो। र भन त यसको अर्को काम भनेको लोकोमोसन भयो, बुझौ नि होइन, लोकोमोसन पनि होइन। तर पोस्टियर सकरको काम हेर्छौ भने पोस्टियर सकरमा मुख हुँदैन, त्यसो भए यसको काम हेर्छौ भने एउटा अट्याचमेन्ट हुन्छ है, र यसको अर्को काम भनेको लोकोमोसन हुन्छ क्या। त्यसो भए अब यो पढाइबाट तिमीलाई थाहा भयो कि जुन सकरमा मुख हुन्छ, सुन है, जुन सकरमा मुख हुन्छ त्यो सकरको काम खाने टसिने दुवै थपिन्छ, त्यही हो क्या है। अब तिमी अब 23 नम्बरमा जाउ त, in earthworm septa are absent in, ल बताऊ सेप्टा कति सेगमेन्टमा हुँदैन?
1
1 to 4.
सुन त यहाँ एउटा कुरो तिमी सुन है, एउटा कुरो सुन है, यहाँ है, यहाँ है, अर्थवर्ममा
1 to 4.
सर।
सर्कुलर रिङ भन्छ है, त्यो रिङलाई एनुलस भन्छ, एनुलस भन्छ है। र यो अर्थमा मस्क्युलर पार्टिसन हुन्छ नि होइन, अर्थमा मस्कुलर पार्टिसन हुन्छ नि होइन, त्यो मस्कुलर पार्टिसनको नाम के भन्न त सेप्टम है, त्यसलाई तिमी के भन्छ? सेप्टम है। अब एउटा रिङलाई एनुलस भन्छ, धेरै एउटालाई चाहिँ एनुली भन्छ है, एउटालाई सेप्टम भन्छ, धेरैवटालाई के भन्छ? सेप्टा। अब हेर त, अब यो एनुली छ नि होइन, अब एनुलीको एक्सेप्सन मतलब एनुली सबै सेगमेन्टमा पाइन्छ, तर कहाँ हुँदैन यसको एक्सेप्सन चाहिँ अर्थमको कहाँ हुँदैन? यो क्लाइटेलर सेगमेन्टमा हुँदैन है, रिङ क्लाइटेलर सेगमेन्टमा हुँदैन। त्यो भनेको अर्थमा 14, 15 र 16 सेगमेन्टमा हुँदैन, बुझौ। त्यसगरी यो सेप्टा छ नि भाइ, सेप्टा सबै सेगमेन्टमा हुन्छ र यो सेप्टाको एक्सेप्सन भनेको चाहिँ फर्स्ट 4 सेगमेन्टमा हुँदैन, फर्स्ट 4 सेगमेन्टमा एन्ड इन बिट्विन भन्छ। ल भन त कुन कुन सेगमेन्टको बिचमा पनि हुँदैन? In between 9th and 10th segment. थाहा थियो तिमीलाई यो? तिमीले खालि फर्स्ट 4 मात्रै पढेको थियो होला। त्यसो भए septa found in all segment of earthworm except first 4 segment and in between 9 and 10 segment है। यदि तिमीलाई रिङ भनेर सोधेको भए, एनुली भनेर सोधेको भए चाहिँ यो क्लाइटर सेगमेन्टमा हुँदैन, त्यो भनेको 14, 15, 16 सेगमेन्टमा हुँदैन हो। अब क्वेसन कसरी सोधेको हुन्छ? तर भाइ यदि यो सेप्टा नभनेर तिमीलाई यस्तो क्वेसन सोधेको भए सिटी are absent in भनेर सोधेको भए चाहिँ के हुन्थ्यो? सिटी are absent in भनेर सोधेको भए चाहिँ के हुन्थ्यो? City Yes
First, second, and last.
First, last and clitellar.
है, हो यस है, फर्स्ट लास्ट and clitellar भन्नु पर्छ है। सिटी चाहिँ First last and clitellar सेगमेन्टमा हुँदैन है।
Clitellar region.
यो सबै कुरो पढ्नुपर्छ भाइ, यो त सबै कुरो तिमी पढेर बस्नुपर्छ है। सिटी भनेर सोधेको भए चाहिँ अप्सनमा काहीँ न काहीँ फर्स्ट लास्ट क्लाइटेलर भनेर हुन्थ्यो है। ल अब तिमी जाउ त 14 नम्बर 24 नम्बरमा circulatory system in earthworm is, ल बताउ त ल, अर्थवर्मको सर्कुलेटरी सिस्टम कस्तो हुन्छ?
C, open type.
फेरि ओपन भनिरहेको छ है कान्छा तिमीले।
Close type with hemoglobin
Circulatory system of earthworm
Type with hemoglobin plasma.
plasma sir.
काहीँ ओपन टाइप हुन्छ
Close
Closed type with
मुना?
type with hemoglobin dissolved in plasma.
hemoglobin in plasma.
B sir.
यहाँ र भाइ, अब काहीँ अब तिमी सुन है, यहाँ न किन मैले त्यत्रो काहीँ न काहीँ भनेको सबै कुरो पोलेर खायो है, सबै कुरो पोलेर खायो। हुन त क्वाडमा थ्योरीमा मसँग कतिजना पढेनौ होइन, पछि क्वाडमा पनि जोइन भयो होइन। अब एउटा कुरो तिमीलाई भन्छु है, सुन है, मैले भनेको सुन त, यहाँ है फाइलम ध्यान दिएर सुन है, सुन त यहाँ है, अघिको स्लाइड यहाँ आउँछ भाइ, अघिको स्लाइडमा आउन बाँकी छ, ल सुन है, र सेप्टा फर्स्ट फोर सेगमेन्ट। अब सुन है, अब मैले बोलेको सुन है, यहाँ है फाइलम यहाँ है एनेलिडा है बाट है सर्क्युलेटरी सिस्टम स्टार्ट हुन्छ है। मतलब फाइलम प्रोटोजोआदेखि नेमाटेलमेन्थिसम्म सर्कुलेटरी सिस्टम हुन्न र circulatory system appear first time in phylum Annelida हैन। अब तिमीहरू त फाइलम एनेलिडाबाट सर्कुलेटरी सिस्टम सुन है, सुन है, र सुन न, अब मैले बोलेको सुन त, यहाँ र यहाँ मैले एनेलिडा भन्छु है, यतातिर लेख्छु, यहाँ मैले फाइलम भने है, यहाँ म फाइलम भन्छु, यहाँ टाइप अफ सर्क्युलेटरी सिस्टम भन्छु, हेडिङ क्या यहाँ फाइलम। अब हेर एनेलिडामा अर्थवर्म इक्जाम्पल है, अर्थवर्ममा क्लोज टाइपको हुन्छ, सुन है भाइ, सर्कुलेटरी सिस्टम क्लोज टाइपको हुन्छ। यही एनेलिडाको नेरिस भन्छ है, नेरिस भन्छ नि रगत चुस्ने नेरी, के अरे यो समुद्रमा हुने नेरिस है, समुद्रमा हुन्छ है, यसमा पनि क्लोज हुन्छ है। र यही एनेलिडाको जो लिच हुन्छ नि भाइ, त्यो लिचमा ओपन टाइपको हुन्छ, बुझौ, ओपन टाइपको हुन्छ है। अब तिमीले एनेलिडा भयो होइन, अब अर्थवर्म नेरिसमा क्लोज भयो, लिचमा ओपन हुन्छ है। अब तिमी आर्थ्रोपोडामा जाउ त भाइ है, फाइलम आर्थ्रोपोडामा जाउ त, फाइलम आर्थ्रोपोडामा ओपन टाइपको हुन्छ है, फाइलम आर्थ्रोपोडामा ओपन टाइपको हुन्छ है। अब तिमी आर्थ्रोपोडा पछाडि मोलुस्कामा जाऊ है, मोलुस्कामा जाउ त, फाइलम मोलुस्कामा मोस्ट है, मोस्ट मेम्बरमा ओपन टाइपको हुन्छ है, ओपन टाइपको हुन्छ, एक्सेप्ट है, एक्सेप्ट है क्लास सिफालोपोडा भन्छ है। सिफालोपोडा थाहा छ नि भाइ, इक्जाम्पल अक्टोपस, स्क्विड है, स्क्विड सेपिया है। अब यिनीहरूमा फेरि के हुन्छ, क्लोज टाइपको हुन्छ क्या भाइ, क्लोज टाइपको हुन्छ। हेर त है, मोलुस्कामा के भयो, ओपन टाइप, तर एक्सेप्ट क्लास सिफालोपोडा यसमा क्लोज टाइपको हुन्छ। अब मोलुस्का पछाडि तिमीले जाऊ इकाइनोडर्माटा है। अब फाइलम इकाइनोडर्माटामा सर्कुलेटरी सिस्टम भनेको that is call open टाइपको हुन्छ। ल भन्नु तपाईँ, मैले इन्भर्टिब्रेट सबै भनेको भनिरह कान्छा, अब ह्याप्पी भयो मेरो भाइ? अब मिस्टेक गर्ने कि नगर्ने भन त? अब नगर्ने ल, अब नगर्ने। हेर त है, earthworm close, Nereis close, leech open है, आर्थ्रोपोडा ओपन है, Mollusca open except Cephalopoda close है, इकाइनोडर्माटा ओपन। भाइ ह्याप्पी? अब सबै ह्याप्पी जान, सबैजना ह्याप्पी? ओके ल, सबैजना भयो नि भाइ, भयो नि होइन?
Yes, sir.
अझ एउटा कुरो भन्छु है, अनि अझ एउटा कुरो भन्छु र त त्यो क्वेसनमा जाउ त। अब हेर, अर्थवर्म भनेर सोधेको ओपन नजाऊ है, यो यसमा जाँदै नजाऊ होइन। अब close type in with haemoglobin found in RBC. अब यो आरबिसीमा हुने भनेको तपाईँ कोडाटाको क्यारेक्टर न हो भाइ, हो किन ल, यो त कोडाटाको क्यारेक्टर न हो। एन्सरमा के हुन्छ, क्लोज टाइपकोमा in which haemoglobin dissolve in plasma भन है, हेमोग्लोबिन डिजल्भ इन के भन त प्लाज्मा। कहाँ छ? ओके भाइ, अब बुझौ है, close type with haemoglobin dissolve in कहाँ भन्दा क्लोज टाइपमा है। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, अब यहाँ है, अब तिमीलाई म बताइदिन्छु, प्रसङ्ग छ त्यसो भए close type with haemoglobin dissolve in plasma भन्नु पर्यो तिमीले, इन आरबिसी नभन्न, यो त कोडाटाको क्यारेक्टरमा आउँछ है। अब त्यसै गरी हेर्दा अब यही एनिलिडाको नेरिस भन्छ नि भाइ, यही एनिलिडाको नेरिस भन्छ नि होइन, नेरिस भन्छ नि होइन। अब सुन है, है ल सुन है, ल सुन न, अब यही एनिलिडाको नेरिस भन्छ नि होइन, नेरिस भन्छ नि होइन, नेरिसमा रेस्पिरेटरी पिगमेन्ट है, नेरिसमा रेस्पिरेटरी पिगमेन्ट is called, नेरिसको respiratory पिगमेन्टलाई चाहिँ क्लोरोक्रियोनिन भन्छ है, क्लोरोक्रियोनिन भन्छ है। यो पनि नेरिसमा डिजल्भ इन प्लाज्मा है, यो पनि डिजल्भ इन के त प्लाज्मा है। त्यसो भए नेरिसको रेस्पिरेटरी पिगमेन्टको नाम चाहिँ क्लोरोक्रियोनिन हो, अर्थवर्मको रेस्पिरेटरी पिगमेन्टको नाम हेमोग्लोबिन हो हैन। त्यसैगरी अब तिमी जाऊ त लिचमा है, लिचमा है, लिचमा रेस्पिरेटरी पिगमेन्ट, लिचको रेस्पिरेटरी पिगमेन्ट पनि हेमोग्लोबिन नै हो हैन, लिचको रेस्पिरेटरी पिगमेन्ट पनि हेमोग्लोबिन नै हो है। र यो हेमोग्लोबिन लिचमा चाहिँ कहाँ डिजल्भ भएको हुन्छ? लिचमा डिजल्भ इन कहाँ भन्दा that is called haemocoelomic फ्लुइडमा क्या भाइ, लिचको चाहिँ हेमोसिलोमिक कहाँ भन्दा फ्लुइडमा भाइ। ओके यस ए अब तिमीले अब सुन बुझ्नु नि भाइ, सबले बुझ्नु नि। अब तबरेज आलम भाइले फेरि यतिखेर ओपन टाइप क्लोज टाइप भनेको सोधिरहेछ हैन। अब सुन है भाइ, अब एउटा कुरो मैले बोलेको सुन त, लिचमा रेस्पिरेटरी पिगमेन्टलाई हेमोग्लोबिन भन्छ, लिचको हेमोग्लोबिन चाहिँ हेमोसिलोमिक फ्लुइडमा डिजल्भ भएको हुन्छ। अर्थवर्मको रेस्पिरेटरी पिगमेन्ट हेमोग्लोबिन हो ब्लड प्लाज्मामा, नेरिसको रेस्पिरेटरी पिगमेन्ट क्लोरोक्रिन हो, यो पनि ब्लड प्लाज्मामा। र एउटा कुरो याद गर त भाइ, ओपन टाइपमा के हुन्छ भने नि भाइ, ओपन टाइपमा हार्टले मुटुले रगतलाई बडी क्याभिटीमा पम्प गर्छ, तर क्लोज टाइपमा मुटुले रगतलाई ब्लड भेसलमा पम्प गर्छ। बुझ्नु नि भाइ, ओपन टाइपमा मुटुले रगतलाई बडी क्याभिटीमा पम्प गर्छ, क्लोज टाइपमा मुटुले रगतलाई ब्लड भेसलमा पम्प गर्छ है। क्लोजमा चाहिँ मुटुले रगतलाई ब्लड भेसलमा पम्प गरेको हुन्छ, मतलब blood is confined within blood vessel is called close type है। ल अब तिमी आऊ 25 नम्बरमा, अब आऊ तिमी 25 नम्बरमा है। ल अब हामी जाउँ 25 नम्बरको क्वेसनमा। ल अब भन त, the functions of chromophil cells found in earthworm is to, ल भन त यसको एन्सर देऊ ल। The function of chromophil cell is to, सुन है भाइ, is to यहाँ अलिकति क्वेसन अपुरो छ, is to secret भन्ने है, is to secret भन्ने है। ल भन, अब भन यसको एन्सर के भयो?
सलाइभा सर, म्युकस अनि प्रोटियस।
म्युकस.
ल सुन है, अब सबले सुन
C.
C.
है, अब एउटा कुरो सुन है भाइ। ल अब हेर न भाइ, यहाँ दुईटा सुन है, एउटै नेचरका दुईटा क्वेसन छ नि होइन। अब सुन है, अब तिमीलाई मैले एउटा कुरो भन्छु सुन है, सबैभन्दा पहिला हेर त यहाँ है, क्रोमोफिल सेल है, क्रोमोफिल सेल यसलाई तिमीले अल्सो कल सेलिभरी ग्ल्यान्ड सेल्स पनि भन्छ है भाइ। यो क्रोमोफिल सेल अथवा सेलिभरी ग्ल्यान्ड सेल यो अर्थवर्मको है फ्यारिङ्समा हुन्छ है, क्रोमोफिल सेल अर्थवर्मको फ्यारिङ्समा हुन्छ है। तर एउटा कुरो तिमी के नझुकिने हो नि भाइ, हेर भाइ, क्रोमोफिल सेल र यहाँ क्लोरागोजेन सेल भन्छ है भाइ। यो क्लोरागोजेन सेल चाहिँ अर्थवर्मको सिलोमिक फ्लुइडमा हुन्छ, उस्ता उस्तै नाम जस्तो लाग्छ नि भाइ। क्लोरागोजेन सेल चाहिँ सिलोमिक फ्लुइडमा हुन्छ, क्रोमोफिल सेल चाहिँ सालिभरी ग्ल्यान्ड सेल भनी यो फ्यारिङ्समा हुन्छ है। र यो chromophil cell SERVE serve to secrete भन्छ है। यो क्रोमोफिल सेलले के सेक्रेसन गर्छ भन्दा यसले सेक्रेसन गर्छ that is called saliva, बुझौ। र यो अर्थवर्मको सालिभामा containing of mucus plus enzyme है, र त्यो इन्जाइमलाई प्रोटियाजेस भन्छ। अब हेर भाइ, अब हेर, अब माथिको क्वेसनमा हेर त ल, यहाँ है, पिगमेन्ट भएन, टक्सिन भएन, प्रोटिन एन्ड पिगमेन्ट भएन, एन्सर के भयो? म्युकस एन्ड प्रोटियाजेस भयो। यदि हेर अब त्यही तलको क्वेसनमा हेर त भाइ, हेर अप्सनमा म्युकस पनि छ है, अनि अप्सनमा सालिभा पनि छ। ल भन यतिखेर अब यो नम्बरको क्वेसनमा चाहिँ केमा टिक लाउनु पर्छ?
Saliva sir.
सालिभामा।
स्यालिभामा।
अब क्लियर भयो? यस है।
Yes sir.
तर एउटा कुरो के भन्छु भने नि भाइ, यहाँ तल सालिभा छ नि होइन, पहिला सालिभाको परिचय आउँछ अनि म्युकस र प्रोटियाजेसको परिचय आउँछ क्या। अब तलको अप्सनमा त पहिला सालिभा, यो त सालिभा अप्सनमा छ, तर तल सालिभा भयो। अब माथि सालिभा नहुँदा म्युकस एन्ड प्रोटियाजेसमा टिक लाउनु पर्यो। माथि चाहिँ सी भयो, तलको चाहिँ डी भयो। ल अब है, अब तिमी 27 नम्बरमा जाउँ त। In earthworm the circular muscles are highly develop in.
Gizzard.
तब त तिमीलाई क्वेसन सोध न, तिमीलाई क्वेसन सोध्न खोजेको के भने भाइ, यस्तो क्वेसन सोध्न खोजेको मोस्ट मस्क्युलर पार्ट अर्थमको मोस्ट मस्कुलर पार्ट भनेको के हो भनेर सोध्न खोजेको, त्यो भनेको के हो त? That is called gizzard है, गिजार्ड। किनभने भाइ अब हेर बडी वाल पनि मस्कुलर हुन्छ, तर तिमीलाई त यहाँ किन गिजार्डलाई तिमीले हाइली मस्कुलर भन्छौ सुन है भाइ, म तिमीलाई एउटा कुरो बोलेको सुन है भाइ। अब हेर त मैले एउटा कुरो बोलेको सुन, यहाँ है, यहाँ है गिजार्ड, हेर भाइ गिजार्ड is hard. अर्थमको गिजार्ड भनेको हार्ड हुन्छ किन भन्दा नि यसको कारण छ है, ड्यु टु इन्टर्नली है, इन्टर्नली लाइन्ड बाई भन्छ है, लाइन्ड बाई थिक क्युटिकल है, थिक क्युटिकल है, which is covered by है, which is covered by के भन्छ थिक सर्कुलर मसल क्या, which is covered by thick circular के भन त मसल। त्यसो भए gizzard is hard due to internally lined by thick cuticle which is covered by thick circular muscle भन्छ नि। अब हेर त यही थिक सर्कुलर मसलको ड्यु टु कन्ट्राक्सन है, ड्यु टु कन्ट्राक्सन, हेर त कन्ट्राक्सन भइदिँदा के हुन्छ त्यो गिजार्डमा फुड ग्राइन्ड हुँदो रहेछ क्या भाइ। त्यही भएर अर्थमको ग्राइन्डिङ मसिनलाई तिमीले गिजार्ड भन्दो रहेछौ। अब ग्राइन्डिङ मसिन भन्दा नि भयो, यो अर्थमको क्रसिङ मसिन पनि हो हैन। अब ग्राइन्ड गर्नु भनेको त भाइ अब तिमी आफै भन त ल, खानेकुरालाई ग्राइन्ड गर्नु भनेको त that is call mechanical के भन त डाइजेसन हो। त्यसो भए अर्थमा मेकानिकल डाइजेसन कहाँ हुन्छ भनेर सोध्यो भने पनि एन्सरमा के हुन्छ गिजार्ड नै हुन्छ। त्यसो भए तिमीलाई आज थाहा भयो कि भाइ, पहिला पनि थाहा थियो हाई मोस्ट मस्कुलर पार्ट अथवा circular muscle are highly develop in भन्ने बित्तिकै एन्सरमा गिजार्ड हुँदो रहेछ। ल सुन है ल, अनि भन भाइ यो टाइफ्लोसोल भनेको चाहिँ नौलो, यो बुझिन्छ, यो गिजार्ड पनि बुझ्यो होइन। अब यो टाइफ्लोसोल भनेको के हो अर्थमको त भन त भाइ, यो टाइफ्लोसोल भनेको के हो?
Kill the bacteria and to increase surface area.
ल यस है, टाइफ्लोसोल भनेको यो अर्थमको लार्जर भिलाइ हो है, यो अर्थमको लार्जर भिलाइ क्या, लार्जर भिलाइलाई तिमीले टाइफ्लोसोल भन्दो रहेछौ है, लार्जर भिलाइलाई तिमीले टाइफ्लोसोल भन्दो रहेछौ। अब यही टाइफ्लोसोलको बेसिसमा यो अर्थमको इन्टेस्टाइनमा तिनवटा रिजन हुन्छ, प्री टाइफ्लोसोलर, टाइफ्लोसोलर र अर्को पोस्ट टाइफ्लोसोलर रिजन हुँदो रहेछ है। ल अनि अब तिमी आउ त 28 नम्बरमा, part of alimentary canal internally line by cuticle. ल त इन्टर्नली भन्ने बित्तिकै लाइन बाई क्युटिकल, अघि भनिसकेको छ एन्सर के हुन्छ भाइ भन त?
Gizzard.
एन्सरमा गिजार्ड हुन्छ है।
Gizzard.
Part of internal line by भन्ने बित्तिकै एन्सरमा गिजार्ड हुन्छ है। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, हेर यहाँ तिमीलाई जति पनि पार्ट देख्छौ नि भाइ, यो पार्ट सबैमा क्युटिकल हुन्छ, तर इन्टर्नल क्युटिकल हुने भनेको गिजार्ड मात्र हुन्छ क्या भाइ। सबैमा बाहिर क्युटिकल हुन्छ नि, तर इन्टर्नल र एक्सटर्नल दुवै क्युटिकल हुने भनेको चाहिँ गिजार्डमै हुन्छ है। गिजार्डमा यो पार्टमा पनि क्युटिकल बाहिर, यो पार्टमा पनि बाहिर क्युटिकल, यो पार्टमा पनि बाहिर क्युटिकल हुन्छ, तर इन्टर्नली क्युटिकल हुने भनेको चाहिँ गिजार्डमा मात्रै हुन्छ क्या है। ल गिजार्डमा मात्रै हुन्छ, ग्राइन्डिङ मसिन हो। र यसरी सम्झिने भाइ, गिजार्डलाई नेपालीमा कहिले नबिर्सिने गरी सम्झिने, यसलाई नेपालीमा जाँतो भने क्या भाइ, जाँतो। तर त हामीले गाउँघरतिर जाँतो हुन्छ नि, त्यो जाँतोले अन्नलाई पिसेर धुलो पिठो बनाउँछ नि, ठ्याक्कै सम्झिने गिजार्ड। र तिम्रो जानकारीको लागि भन्छु सुन है भाइ, गिजार्ड सुन भाइ, गिजार्ड कक्रोचमा पनि हुन्छ है, कक्रोचमा पनि हुन्छ गिजार्ड, कक्रोचमा पनि है। गिजार्ड भनेको बर्ड्समा पनि हुन्छ है भाइ, यो गिजार्ड भनेको बर्ड्समा पनि हुन्छ है भाइ। तिमीले मिलन सरले तिमीलाई बर्ड्स पढाउनु पनि होइन, मिलन सरले बर्ड्स पढाउनु पनि, र बर्ड्समा के भन्नुभयो होला, बर्ड्सको है, बर्ड्सको एलिमेन्टरी क्यानलमा है, बर्ड्सको एलिमेन्टरी क्यानलमा एडिसनल है, एडिसनल च्याम्बर्स हुन्छ है, एडिसनल च्याम्बर्स हुन्छ। त्यो एडिसनल च्याम्बर हुन्छ, that is त्यसलाई तिमी के भन्छ, क्रप भन्छ, र एन्ड अर्को के भन्छ, गिजार्ड भन्छ। र त यो क्रप र गिजार्ड भनेको बर्ड्सको एडिसनल च्याम्बर हो एलिमेन्टरी क्यानलमा, क्रप एन्ड के भन्छ, गिजार्ड। अब यो क्रपको काम के हुन्छ, यसको काम चाहिँ स्टोरेज अफ फुड हुन्छ। हेर त फुडलाई स्टोर गर्ने हुन्छ, र गिजार्डको काम के हुन्छ, चरामा पनि ग्राइन्डिङ नै हुन्छ है, यसको चरामा पनि के हुन्छ, ग्राइन्डिङ नै हुन्छ। ल अब तिमी अगाडिबाट है, अब त्यस पछाडि तिमी अगाडिबाट यहाँ है, स्ट्रक्चर राम्रो क्वेसन छ भाइ। स्ट्रक्चर प्रेजेन्ट ओन्ली इन कति सेगमेन्ट भनेको छ भन्दा 7th and 9th segment of earthworm. तब त ल अर्थवर्मको 7 र 9 सेगमेन्टमा पाउने स्ट्रक्चरको नाम के होला?
Lateral esophageal heart.
Lateral oesophagus heart.
Lateral esophageal.
अझै कहाँ छ, अझै म तिमीलाई चान्स दिन्छु मेरो भाइ, अझै चान्स दिन्छु। ल
Lateral heart.
Sir, lateral heart.
ल तिमीलाई
Lateral.
कान्छा सुन त मेरो भाइ, सुन न, मैले पहिला पनि तिमीलाई भनेको छु नि भाइ, अर्थमको फर्स्टबाट लास्ट सेगमेन्ट होइन, अनि कुन सेगमेन्ट कति, कुन स्ट्रक्चर कति सेगमेन्टमा पाइन्छ, हो यस्ता क्वेसन धेरै इम्पोर्टेन्ट हुन्छ क्या भाइ, एकदम बबाल इम्पोर्टेन्ट हुन्छ क्या। अब तिमीलाई म एउटा कुरो भनिदिन्छु, ध्यान दिएर सुन है भाइ, एउटा कुरो भनिदिन्छु, हेर त भाइ, एउटा कुरो के दिमागमा राख भने नि भाइ, यहाँ है, यो अर्थवर्म भन्छ नि भाइ, अर्थवर्म भन्छ नि होइन, अर्थवर्मको हार्ट मुटु क्या है, अर्थवर्मको हार्ट मुटु भन्छ नि होइन, अर्थवर्मको हार्ट्स भन्छ नि होइन, यहाँ है, अर्थवर्मको हार्ट्स भनेको यो 4 पेयर्स हुन्छ है, 4 पेयर हुन्छ। अब हेर है, त्यो 4 पेयरको हातमा हार्ट भनेको रेस्पेक्टिभली 7 सेगमेन्टमा 1 पेयर होइन भाइ, 9 सेगमेन्टमा 1 पेयर होइन, अर्को 12 सेगमेन्टमा 1 पेयर र अर्को 13 सेगमेन्टमा 1 पेयरको हुन्छ क्या। टोटल 4 पेयरको एक एक पेयरको दरले हुन्छ क्या, 7 9 12 13 मा। र यो अर्थवर्मको हार्ट छ नि भाइ, यो अर्थवर्मको हार्ट्स भनेको यो डर्सल हुन्छ, डर्सल है। अर्थवर्मको हार्ट्स भनेको ट्युबुलर हुन्छ है। अर्थमा हार्ट्स भनेको न्युरोजेनिक हुन्छ है भाइ, न्युरोजेनिक हामीमा मायोजेनिक हुन्छ नि होइन, अर्थमा न्युरोजेनिक हार्ट हुन्छ। अर्थको हार्ट भनेको पल्साटाइल हुन्छ है, पल्साटाइल हुन्छ, पल्साटाइल हार्ट हुन्छ है। र अर्थको हार्ट्स भनेको भल्भ्युलर पनि हुन्छ है भाइ। त्यसो भए डर्सल, ट्युबुलर, न्युरोजेनिक, पल्साटाइल र भल्भुलर हुन्छ है। अब तिमी हेर त, 7 र 9 सेगमेन्टमा यहाँ रे भाइ, जो दुई पेयरको हार्ट छ नि भाइ, त्यो दुई पेयरको हार्टलाई ल्याटरल हार्ट्स भन्छ क्या भाइ। 7 र 9 सेगमेन्टमा पाउने हार्ट्सलाई ल्याटरल हार्ट्स भन्छ, त्यो दुई पेयरको। बाँकी भएको 12 र 13 सेगमेन्ट भन्छ नि भाइ, त 12 र 13 सेगमेन्टमा पाउने हार्ट यो पनि दुई पेयर के हुन्छ भने टोटल 4 पेयर भयो, यो पनि दुई पेयर हुन्छ। त्यसको नाम चाहिँ ल्याटरल एसोफेजियल हार्ट्स भन्छ है, ल्याटरल एसोफेजियल के भन्छ, हार्ट्स भन्दो रहेछ। अब एउटा सुन त भाइ, अब यो प्लस 2 को सिलेबसमा चाहिँ सर्कुलेटरी सिस्टम छैन सिलेबसमा, त्यसमा तिमीले हार्टको नम्बर, सेगमेन्ट हो यस्तै, अनि close type, respiratory pigment, haemoglobin, dissolve in blood plasma हो यस्तै सिम्पल कुरो पढ्ने हो। यति प्लस 2 को सिलेबसमा सर्कुलेटरी सिस्टम चाहिँ भित्रसम्म जानु पर्दैन है, छैन पनि भन्दा हुन्छ सिलेबसमा, टेक्स्ट बुकमा हेर, 11 को टेक्स्ट बुकमा। ल त्यही भएर हल्का क्लोज टाइप, रेस्पिरेटरी पिगमेन्टलाई हेमोग्लोबिन भन्छ, डिजल्भ इन ब्लड प्लाज्मा, अर्थमा ब्लड ग्ल्यान्ड्स 3 पेयरको 4 5 6 मा है, हो यस्तै कुरो पढेर बस्ने। ब्लड ग्ल्यान्डको पनि क्वेसन होला है कहीँ न कहीँ, त्यतिखेर भन्नु होला। त्यसो भए स्ट्रक्चर 7 एन्ड 9 सेगमेन्ट भनेको के भयो?
सर।
के अरे भाइ, के भयो? ल्याटरल हार्ट्स।
सर सर एकचोटि ब्याक स्लाइड गरौँ न, त्यो अलिकसम्म बुझेन।
भन,
त्यो
भन कहाँ
त्यो हटवाला अघि त्यो अलि डोर्सल ट्युबुलर अनि त्यो के लेख्नु भएको छ?
कहाँ अघि कहाँ? न्युरोजेनिक, हाम्रो न्युरोजेनिक भनेको नर्भ इनपुट हो नि क्या त्यहाँ, न्युरोजेनिक भनेको क्या, न्युरोजेनिक हार्ट भनेको क्या है, नर्भस सिस्टमबाट कन्ट्रोल हुने भनेको क्या न्युरोजेनिक भयो। अर्को पल्साटाइल, अर्को भल्भ्युलर भनेको क्या है। ल अनि अब त्यसरी मलाई
पल्साटाइल के हो सर? त्यो पल्सा के?
ल अब सुन है भाइ, अब सुन है, अब त्यस पछाडि यो पनि बुझ्यो। ल भन, अब स्पर्मेथिकीको लोकेसन देऊ त। ल ल भन त, यो पनि बुझ्यो है। ल भन, अब स्पर्मेथिकीको लोकेसन देऊ ल।
5 by 6
5
5 6 7
7 7
ए फेरि फेरि कसले भनौ, कसले
7 8 8 9.
6 7 8
भनौ बाई, कसले बाई भनौ, कसले बाई भनौ?
5 6 7
तिमीलाई स्पर्मेथिकी भनेर सोधेको छैन।
6 7 8 9.
यहाँ है, यहाँ र यो 4 पेयरको हुन्छ, जसको लोकेसन 6
6 7 8 9 हो नि।
6 7 8 9
7 8 9 सेगमेन्ट है, 6 7 8 9 सेगमेन्ट पो हो त स्पर्मेथिकी त है।
7 8 9. 7 8 9.
यसले तिमीलाई मानौ यस्तो क्वेसन सोधेको भए यहाँ है, स्पर्मेथिकल पोर्स भनेर सोधेको भए चाहिँ अब यस है, अब यो चाहिँ यसको लोकेसन इन्टर सेगमेन्टल ग्रुप है, इन्टर सेगमेन्टल ग्रुप बिट्विन तिमीले के भन्थ्यौ 5 6 है, 6 7 है, 6 7, त्यसरी तिमी के भन्छौ 7 8 है, त्यसरी तिमी के भन्छौ 8 9 भन्नुपर्छ क्या।
5 by 6 6 by 7 7 by 8 8 by 9।
त्यसो भए स्पर्मेथिकल पोरको लोकेसन चाहिँ 5 6 6 7 7 8 8 9 भयो, यो चाहिँ पोर भयो, यो चाहिँ स्पर्मेथिका भयो क्या। ल भन, अब ग्याङ्ग्लियाको लोकेसन देऊ ल, ग्याङ्ग्लियाको लोकेसन देऊ, ग्याङ्ग्लियाको Location देऊ।
3 4 3 and 4 sir.
हेलो हेलो, कोही पनि बोलेन त। ग्याङ्ग्लियाको लोकेसन मागेको मैले। अब सुन यहाँ है, यहाँ र एउटा कुरो नोट दिन्छु, कसले नबिर्सने गरी सुन्ने है। नोट यहाँ है नोटमा म भन्छु है, ग्याङ्ग्लिया है found in all segments of earthworm except है, except first two। बुझ्यो अब भाइ? फर्स्ट टू भनेको अगाडिको दुईटा सेगमेन्टका, जस्तो के अरे त, जस्तै यहाँ है, ल अब जस्तै यहाँ जस्तै यहाँ है, जस्तै थर्ड सेगमेन्टमा सुन है भाइ, थर्ड सेगमेन्टमा सेरेब्रल ओर सुप्रा
राजालाई म्युट गर न आफूलाई।
ए भाइ म्युट गर न कान्छ, म्युट गर है, यहाँ रे म्युट गर, त्यसलाई मैले थर्काउनु पर्ने, तिम्रो साथीले थर्काइरहेछ है, त्यो सुन न तरबेज भाइ म्युट गर यहाँ। अब सुन है, झन् यस्तो इम्पोर्टेन्ट कुरा भनिरहेको छु, लास्ट आवरमा यस्तो इम्पोर्टेन्ट हुन्छ नि भाइ क्वेसन एन्सर डिस्कसन। यहाँ थर्ड सेगमेन्टमा सेरेब्रल ओर सुप्राफ्यारेन्जल ग्याङ्ग्लिया हुन्छ यहाँ है। फोर्थ सेगमेन्टमा है, फोर्थ सेगमेन्टमा सब फ्यारेन्जियल ग्याङ्ग्लिया हुन्छ है, सब फ्यारेन्जल ग्याङ्ग्लिया हुन्छ है। अनि फिफ्थ टु लास्ट सेगमेन्टसम्म है, 5देखि लास्ट सेगमेन्टसम्म है सेगमेन्टल ग्याङ्ग्लिया हुन्छ है, फिफ्थ टु लास्ट सेगमेन्टसम्म सेगमेन्टल ग्याङ्ग्लिया। त्यसो भए थर्डमा सेरेब्रल ओर सुप्राफेरेन्जल ग्याङ्ग्लिया, फोर्थ सेगमेन्टमा सब फेरेन्जल ग्याङ्ग्लिया, 5देखि लास्ट सेगमेन्टसम्म सेगमेन्टल ग्याङ्ग्लिया। त्यसो भए ganglia found in all segment except first two भन त मिलो कि मिलेन भाइ? मिलो अब भाइ, मिलो अब? हो, यो चाहिँ यो क्वेसन हो क्या भाइ, एउटा क्वेसन गर्दा अर्को क्वेसन प्र्याक्टिस भयो क्या भाइ है, एउटा क्वेसन गर्दा अर्को क्वेसन प्र्याक्टिस भयो। ल अब हेर है, ल यो तिमीलाई थाहा भयो, यो हाम्रो प्र्याक्टिस भइसकेको छ है। ल अब सुन्नु त, अब त्यस पछाडि तिमी जाऊ 30 नम्बरको, ल भन त यसको एन्सर देऊ। ल 30 नम्बरको, which of the following is not correct about septal nephridia of earthworm? ल बताऊ, अर्थवर्मको सेप्टल नेफ्रिडियाको लागि कुन करेक्ट होइन?
डी।
ल भन त ल, कुन करेक्ट होइन भाइ? ल यहाँ भावनाले डी भनिन्, अरू कसैले?
Option D sir.
ल म्याक्सिममले डी भने, तबरेजले पनि डी भने। ल एउटा कुरो सुन है, यहाँ न तिमीलाई मैले एउटा कुरो भन्छु, ध्यान दिएर सुन त। ल सुन त, यहाँ है, यहाँ है, यो अर्थवर्मको सेप्टल नेफ्रिडिया है, अर्थवर्मको सेप्टल नेफ्रिडियामा मात्र नेफ्रोस्टोम हुन्छ है। र यी नेफ्रोस्टोम भनेर मैले पानी बनाइसकेको छु भाइ, क्लासमा होस् है, मसँग नेममा पनि पढेको छु होला है, मैले तिमीलाई पानी बनाइसकेको छु है। अर्थवर्मको सेप्टल नेफ्रिडियामा मात्र नेफ्रोस्टोम हुन्छ है। नेफ्रोस्टोमलाई अल्सो कल नेफ्रिडियोस्टोम पनि भन्छ है। यसमा सिलिया भएको कारणले गर्दा यसलाई सिलिएटेड फनेल पनि भन्छ है, सिलिएटेड फनेल पनि भन्छ है, सिलिएटेड फनेल पनि भन्छ। त्यसमा हेर त, ह्याभिङ सिलिएटेड फनेल है, यो के हो? यो करेक्ट हो है, यो करेक्ट अप्सन हो। हेर त, नेफ्रोस्टोमलाई नेफ्रिडियोस्टोम, यसलाई सिलिएटेड फनेल पनि भन्छ, यो एकदम करेक्ट हो, बुझौ? गुड। अर्को, are absent in anterior 14 segment, ल मतलब सेप्टल नेफ्रिडिया स्टार्ट है, स्टार्ट बिहाइन्ड 15 सेगमेन्ट है, स्टार्ट बिहाइन्ड 15 सेगमेन्ट, मतलब अगाडिको 14वटा सेगमेन्टमा हुँदैन, यो पनि सेप्टल नेफ्रिडियामा, यो पनि करेक्ट हो। याद गर है भाइ, सेप्टल नेफ्रिडिया अगाडिको 14वटा सेगमेन्टमा हुँदैन, यो पनि करेक्ट हो। स्टार्ट बिहाइन्ड 15 सेगमेन्ट है, यो पनि करेक्ट हो है, यो पनि करेक्ट हो है। अब हेर, अनि हेर त, अनि त्यसो गरी हेर त, सेप्टल नेफ्रिडियाले, सुने भाइ, सेप्टल नेफ्रिडियाले वेस्टलाई है, वेस्टलाई इन्टेस्टाइनमा खसाल्छ है, इन्टेस्टाइनमा के गर्छ? खसाल्छ है। र वेस्टलाई इन्टेस्टाइनमा खसाल्नेलाई इन्टेरोनेफ्रिक इन नेचर भन्न पाइयो है। जो नेफ्रिडियाले वेस्टलाई एलिमेन्टरी क्यानलको पार्टमा खसालिदिन्छ नि भाइ, त्यस्तो नेफ्रिडिया भनेको इन्टेरोनेफ्रिक नेचरको हुन्छ। र यो इन्टेरोनेफ्रिक नेचरलाई इन्डोनेफ्रिक पनि भन्छ है, इन्टेरोनेफ्रिकलाई इन्डोनेफ्रिक पनि भन्छ। त्यसो भए सेप्टलले वेस्टलाई इन्टेस्टाइनमा खसाल्छ, त्यसो भए सेप्टल इन्टेरोनेफ्रिक इन नेचरको हुन्छ, इन्टेरोनेफ्रिकलाई इन्डोनेफ्रिक भन्न पनि पाइयो। ल भन त अब यहाँ है, अब यहाँ म हुन्छु बिङ इन्टेरोनेफ्रिक इन नेचर है, being enteronephric in nature septal nephridia are responsible है, रेस्पोन्सिबल फर कन्जर्भेसन अफ है, अफ वाटर एन्ड साल्ट है, वाटर र साल्ट कन्जर्भेसनको लागि रेस्पोन्सिबल हुन्छ। त्यसो भएर त आर कन्जर्भ वाटर यो पनि इन्टेरो, यो पनि करेक्ट हो, तर यो करेक्ट होइन। आर एक्टोनेफ्रिक भन्छ नि भाइ, एक्टोनेफ्रिकलाई अल्सो कल एक्जोनेफ्रिक पनि भन्छ है, एक्जोनेफ्रिक पनि भन्छ नि। तर हामीले हेर त वेस्टलाई इन्टेस्टाइन भनेको एलिमेन्टरी क्यानलको पार्टमा खसाल्नेलाई के भनेको छौ? इन्टेरोनेफ्रिक अथवा इन्डोनेफ्रिक नेचरको भनेको हो कि हो? तर हेर त आर एक्टोनेफ्रिक एक्जोनेफ्रिक यो एउटै हो है। यो कसको क्यारेक्टर हो? ले मैले पढाएको सम्झ त भाइ, एक्जो अथवा एक्टोनेफ्रिक भनेको चाहिँ, एक्जो अथवा एक्टोनेफ्रिक भनेको चाहिँ वेस्टलाई शरीर बाहिर डिस्चार्ज गर्ने क्या, जुन नेफ्रिडियाले वेस्टलाई शरीर बाहिर डिस्चार्ज गर्छ नि त्यो चाहिँ एक्जोनेफ्रिक अथवा एक्टोनेफ्रिक हुन्छ।
Integumentary.
यो कुन नेफ्रिडियाको क्यारेक्टर हो भने यो इन्टेगुमेन्टरी, यो अर्थमको इन्टेगुमेन्टरी नेफ्रिडियाको नेचर हो। अब बुझ्यौ भाइ, यहाँ अब बुझौ, हेर त कति धेरै कुरो थाहा भयो, हेर त भाइ कति धेरै कुरो थाहा भयो। सेप्टलमा मात्र नेफ्रोस्टम हुन्छ, यसलाई नेफ्रिडियोस्टम पनि भन्छ, सिलिएटेड पनि फनेल पनि भन्छ। सेप्टल स्टार्ट बिहाइन्ड 15 मतलब अगाडिको 14वटा सेगमेन्टमा हुँदैन। र सेप्टलले वेस्टलाई इन्टेस्टाइनमा खसाल्छ, एलिमेन्टरी क्यानलको पार्टमा खसाल्नेलाई इन्टेरोनेफ्रिक इन नेचर भनियो, त्यसलाई यसलाई इन्डोनेफ्रिक पनि भनियो। र जो इन्टरनेफ्रिक नेचरको हुन्छ त्यसले अर्थमको शरीरमा साल्ट र वाटरलाई कन्जर्भ गर्छ। तर इन्टिगुमेन्टरीले वेस्टलाई डाइरेक्ट शरीर बाहिर खसाल्छ, त्यसलाई यो चाहिँ एक्जोनेफ्रिक अथवा एक्टोनेफ्रिक नेचरको हुन्छ। तर not correct भन्ने बित्तिकै एन्सर डी नै भयो। ल हेर त, ल भन अब 31 नम्बरमा आउँ त, दामी क्वेसन हो। ल भन त 31 नम्बरको एन्सर के हुन्छ? 31 नम्बरको Answer के हुन्छ?
Integumentary.
ल भन त 31 नम्बरको एन्सर के हुन्छ? सुन है यहाँ र नेफ्रिडियोपोर्स एन्ड नेफ्रोस्टम, अहिले भर्खर पढ्यौ नेफ्रोस्टम भनेको सेप्टल नेफ्रिडियामा हुन्छ भनेर पढेको छ, बुझौ। अब हेर है, अब हेर सेप्टल, अब यहाँ र यो मिलो मिलो मिलो, अब कुन चाहिँ मिलेन त, कुन चाहिँ करेक्ट एस अप्सन एन्सर भयो त? अब त्यसको लागि मैले छुट्टै स्लाइड युज गर्छु, सुन है। यहाँ र क्लासबाट नहट है भाइ, क्लासबाट हट्नेलाई फेरि ओभर स्मार्ट देखाउनेलाई फेरि मैले यति गाली गर्छु नि भाइ। अब यहाँ है, यहाँ र अब मैले बोलेको सुन, यहाँ है, मैले यहाँ नेफ्रोस्टम भने है, यसलाई अघि हामीले अल्सो कल नेफ्रिडियोस्टम पनि भन्यौँ, यो सेप्टल नेफ्रिडियाको मुख हो है, यसलाई सिलिएटेड फनेल पनि भन्छ, बुझ्यौ भाइ। यो एउटै हो है, यो एउटै हो, बुझ्यौ। यहाँ र यहाँ मैले अर्को लेखेँ नेफ्रिडियोपोर्स भन्छु है, नेफ्रिडियोपोर्स भन्छु है यहाँ है। अब एउटा कुरो के दिमागमा राख्ने, नेफ्रोस्टोम है, नेफ्रोस्टोम है सिलोममा खुलेको हुन्छ है, यो सेप्टल नेफ्रिडियामा सिलोममा खुलेको हुन्छ, यो चाहिँ सिलोममा खुलेको हुन्छ है, हुन्छ। तर नेफ्रिडियोपोर्स भनेको चाहिँ यो चाहिँ अर्थमको स्किनमा खुलेको हुन्छ है, यो स्किनमा खुलेको हुन्छ। त्यही भएर न भाइ अघि पढेको भाइ हामीले एन्टिगुमेन्टरीले के गर्यो, यही नेफ्रिडियोपोर्सबाट वेस्ट बाहिर खसालिदियो क्या है। तर हामीले एक्जोनेफ्रिक भनेको थियौँ नि होइन। अब हेर है, अब हेर, अब मैले यहाँ लेखेँ सेप्टल नेफ्रिडिया, यहाँ मैले लेखेँ फ्यारेन्जल नेफ्रिडिया, यहाँ मैले लेखेँ इन्टेगुमेन्टरी नेफ्रिडिया है, यहाँ मैले लेखेँ इन्टेगुमेन्टरी नेफ्रिडिया। अब हेर है, हेर नेफ्रोस्टम सेप्टल नेफ्रिडियामा हुन्छ है, फ्यारेन्जलमा हुँदैन र इन्टेगुमेन्टरीमा पनि हुँदैन है। नेफ्रिडियोपोर्स सेप्टल नेफ्रिडियामा हुन्न, फ्यारेन्जलमा पनि हुन्न र इन्टेगुमेन्टरीमा चाहिँ हुन्छ। त्यसो भए नेफ्रोस्टम भनेर सोध्यो भने कुन नेफ्रिडियाको क्यारेक्टर हो भाइ? सेप्टलको, बुझौ। तर नेफ्रिडियोपोर्स भनेर सोध्यो भने कुन नेफ्रिडियाको क्यारेक्टर हो?
इन्टेगुमेन्टरी।
इन्टेगुमेन्टरीको भाइ। ओके, अब केटाकेटी अब ह्याप्पी?
Happy sir.
यस है। त्यसो भए अघिको एन्सरमा जाउँ त। अब हेर है, सेप्टल फ्यारेन्जल, यहाँ फ्यारेन्जल झुन्डेको कारणले गर्दा भएन। अनि यहाँ कहाँ गयो फेरि? ल सुन है, अब यहाँ हेर त, अब यहाँ फ्यारेन्जल यो मिल्दै मिलेन, सेप्टल। अब हेर पहिला यहाँ त अगाडि नेफ्रिडियोपोर्स छ होइन, त्यसो भए एन्सर के हुन्छ? नेफ्रिडियोपोर्स इन्टिगुमेन्टरी है, नेफ्रोस्टम के भन त सेप्टल। त्यसो भए एन्सर के हुँदो रहेछ? डी हुँदो रहेछ। अब ओके भाइ हो, तर यो त इन्ट्रान्समा यस्तै खालको क्वेसन सोधेको हुन्छ क्या भाइ। ए फेरि मुनाले गल्ती गरिहाल्यो फेरि। ए मुना, कति नम्बरको बी भनेको तिमीले मुना? ए मुना, मुना यहाँ नेफ्रिडियोपोर्स केमा? इन्टिगुमेन्टरीमा, नेफ्रोस्टम केमा? सेप्टलमा। त्यसो भए एन्सर के भयो मुना? मुना, ए मेरो दिदी, मेरो दिदीको नाम पनि मुना हो क्या। ल मेरो दिदीको नाम पनि मुना हो क्या। मुना दिदी, ए मुना दिदी बुझ्नुभयो?
हजुर सर। हजुर बुझेँ, झुक्केर सर।
बुझ्यो है, ल बुझ्यो है। ल इन्टिगुमेन्टरी नेफ्रिडियोपोर्स भनेर सोधेको छ, इन्टिगुमेन्टरी नेफ्रोस्टम भनेर सोधेको छ सेप्टल। ल अब तिमी अगाडि बढ है। ल अब यस पछाडि म आउँछु 32 नम्बरमा। ल अब यसको एन्सर दौ त, the nephridia in earthworm are analogous to. ल भन, मतलब अर्थवर्मको नेफ्रिडिया केसँग एनालोगस हुन्छ? ल बताऊ। एनालोगस भनेको सुन है, सबैलाई थाहा छ, एनालोगस भनेको त्यो भनेको काम मिल्ने भनेको क्या, त्यो भनेको काम मिल्ने नभनेको यो फङ्सन सेम भएको। ल भन त यसको एन्सर के भयो? बोलेर भन्दा नि हुन्छ, मेसेज भन्दा नि बोलेर एन्सर हुन्छ। ल सुन है, अब सुन भाइ, अब यहाँ हेर न, पहिला वान बाई वान के ल्याउ त हेर। अब यहाँ त नेफ्रिडिया भन्ने बित्तिकै एक्सक्रिसन हो, यो त एक्सक्रेटरी अर्ग्यान हो है, यो त एक्सक्रेटरी अर्ग्यान हो। अब निमाटोब्लास्टमा एन्सर नखोज, खोज्दै नखोज। अब यो टिनिडिया भनेको चाहिँ यो के हो? यो कम लाइक गिल्स हो, काइँयो जस्तो गिल्स हो। अब गिल्स त एक्सक्रिसन हुन, अब गिल्स त रेस्पिरेसनको लागि हुन्छ। अब टिनिडिया भनेको गिल्स हो, मोलुस्कामा गिल्स हो, यो पनि भएन हैन। अब हेर यो ग्रिन ग्ल्यान्ड है, यो ग्रिन ग्ल्यान्ड एक्सक्रेटरी अर्ग्यान हो। सुन है भाइ, ग्रिन ग्ल्यान्ड भनेको एक्सक्रेटरी अर्ग्यान्स इन कसमा हुन त क्रस्टासियामा। यहाँ है भाइ, अब यहाँ क्रस्टासियन्स भनेको यो के हो भन्दा इक्जाम्पल क्र्याब है, क्र्याब्स भन्छ, इक्जाम्पल के भन्छ प्रन्स भन्छ, अब इक्जाम्पल के भन्छ श्रिम्प्स। अब एउटा कुरो भन त हेर, अब ग्रिन ग्ल्यान्ड त एक्सक्रेटरी अर्ग्यान हो, तर भन त क्रस्टासियाको न हो। अब भन त इन्सेक्टा मिलो त, ग्रिन ग्ल्यान्ड एक्सक्रेटरी अर्ग्यान त हो, तर भन कहीँ इन्सेक्टामा हुन्छ त हुन्न नि त। र भन त ग्रिन ग्ल्यान्ड त कसमा हुन्छ? क्रस्टासियामा हुन्छ। त्यसो भए यहाँ ग्रिन ग्ल्यान्ड एक्सक्रेटरी अर्ग्यान त हो, तर इन्सेक्टामा होइन, यो कसमा हुन त क्रस्टासियामा हो। तिमीलाई थाहा छ भाइ, यो इन्सेक्टा कसले भन त इन्सेक्टामा चाहिँ एक्सक्रेटरी अर्ग्यान्सको नाम के होला? एनिवान? एक इन्सेक्टामा Malpighian ट्युबुल्स भन्छ।
Malpighian tubules. Malpighian tubules.
हेर कहाँ चाहिँ यहाँ यदि तिमीलाई ग्रिन ग्ल्यान्ड सुन न, ग्रिन ग्ल्यान्ड अफ क्रस्टासिया भएको भनेर सोधेको भए त्यो पनि एन्सर हुन्थ्यो होइन, त्यो पनि एन्सर हुन्थ्यो। तर यहाँ त इन्सेक्टा झुटो अप्सन हो, तर झुटो अप्सन भएको कारणले गर्दा यो भएन। त एन्सर के भयो? एस सेप सेल्स अफ एस्कारिस भयो। ल भन, त्यो S shape cell of Ascaris भनेको के होला? ल भन त ल, त्यो S shape cell of Ascaris भनेको ल सुन है, अब तिमीलाई म भनिदिन्छु सुन है, यहाँ है, यहाँ है, हेर एस्कारिस भनेको फाइलम निमाटिहेल्मिन्थिसको मेम्बर हो है, निमाटिहेल्मिन्थिसको मेम्बर हो नि होइन।
Secretary.
अब हेर त, फाइलम निमाटीमा एक्सक्रेटरी अर्ग्यान is call भन्छ है, excretory organ is call protonephridia है, excretory organ is call protonephridia having है, ह्याभिङ RENETT के भन्छ रिनेट सेल, यसलाई अल्सो कल GIANT के पनि भन्छ, जाइन्ट सेल्स पनि भन्छ। कहाँ छ ओके? अब खोइ त ओके भनेको है। त्यसो एन्सरमा के हुन्छ? S shape of cell of Ascaris. र यो रिनेट सेल भनेको कस्तो हुन्छ? यो एस सेपको हुन्छ है, यो भनेको एस सेपको हुँदो रहेछ। कहाँ छ अब खोइ त? अब बुझ्नु नि सबैजनाले, सुन है, हेर त यो एस सेपको हुन्छ है। त्यही भएर यहाँ ठ्याक्क मिलो होइन। अब यहाँ एक्सक्रेटरी ग्रिन ग्ल्यान्ड त मिलो, तर इन्सेक्टा भएको कारणले गर्दा मिलेन क्या त्यो अप्सन चाहिँ। ल अनि यदि तिमीले यो रिनेट सेल एस सेपको हुन्छ भनेर पढ्यौ नि, यदि फोटो हेर्न चाहन्छौ भने यस्तो हुन्छ क्या भाइ, हेर त रिनेट सेल एस सेपको भन्यो नि, यसको फोटो यस्तो हुन्छ र त, ए यस्तो हुन्छ देख्यौ है। यो भनेको रिनेट सेल हैन। अब यो पोर हो, यसलाई एक्सक्रेटरी के भन्छ? पोर भन्छ। अनि यो एक पेरको देखो नि भाइ, यसलाई के भन्छ? लङ्गिट्युडिनल है, लङ्गिट्युडिनल एक्सक्रेटरी के भन्छ? क्यानल भन्छ। जसले सपोर्ट गर्ने काम कसले गर्छ? यसलाई ट्रान्सभर्स के भन्छ? क्यानालिक्युली भन्छ है। ल भन त, त्यसमा रिनिट सेल भनेको यो फिगर, यो रिनिट सेलको हो र रिनिट सेल भनेको एस सेलको हुन्छ, त्यो प्रमाणित भयो। ल है, ल अब तिमी आऊ 33 नम्बरमा है। ल भन त, अब एन्सर जाऊ तिमी 33 नम्बरमा। ल भन, Nephridia are present in all segments of earthworm except. ल बताऊ, ल भन, नेफ्रिडिया सबै सेगमेन्टमा हुन्छ तर एक्सेप्ट, ल भन, ल भन, एक्सेप्ट केलाई प्राथमिकता दिने भन त। ल, नेफ्रिडिया सबै सेगमेन्टमा भए तापनि एक्सेप्ट तिमीले के भन्नुपर्छ? फर्स्ट थ्री भन्नुपर्छ भाइ, फर्स्ट थ्री भन्नुपर्छ नि भाइ। सुन है, हेर, फर्स्ट थ्री भन्नु पर्यो। तिमीलाई मैले काहीँ न काहीँ भनेको छु नि भाइ, हेर त, काहीँ न काहीँ भनेको छु नि, हेर त यहाँ है। नेफ्रिडिया सबै सेगमेन्टमा भए तापनि फर्स्ट थ्री एन्ड अझ एउटा थप LAST के भन? लास्ट सेगमेन्ट है। फर्स्ट थ्री एन्ड के भन्नु पर्यो? लास्ट सेगमेन्ट, यो थप्ने। ल अब तिमी जाऊ अर्को, terminal duct of septal nephridia open into. ल भन, terminal duct of septal nephridia open into. ल भन त, टर्मिनल डक्ट कहाँ गएर खुलेको हुन्छ? ल सुन है, terminal duct of septal nephridia open into.
Septal excretory duct.
ल सुन है, र एउटा कुरो तिमीलाई म देखाउँछु, सुन है भाइ, यहाँ है, यहाँ है, मसँग पढे पनि नपढे पनि काहीँ न काहीँ म विद्यालय के भन्न चाहन्छु, सुन है भाइ, यो जुन सेप्टल नेफ्रिडियामा है, सेप्टल नेफ्रिडियामा वेस्ट बग्ने है, सेप्टल नेफ्रिडियामा वेस्ट बग्ने करेक्ट सिक्वेन्स है के हुन्छ है? सेप्टल नेफ्रिडियामा वेस्ट बग्ने करेक्ट सिक्वेन्स के हुन्छ है? पहिला सिलोम है, त्यो सिलोमिक फ्लुइडमा भएको वेस्टलाई डिराइभ गर्छ नेफ्रोस्टमले है, सिलोमिक फ्लुइडमा भएको वेस्टलाई डिराइभ गर्छ नेफ्रोस्टमले। त्यो वेस्ट अब कहाँ जान्छ? नेकमा जान्छ। नेकबाट कहाँ जान्छ? बडीमा जान्छ। बडीबाट टर्मिनल डक्टमा जान्छ। टर्मिनल डक्ट यो भनेको वेस्ट बग्ने है, टर्मिनल डक्टमा जान्छ। टर्मिनल डक्टमा भएको वेस्ट पहिला खस्छ, एक पियरको पियर सेप्टल एक्सक्रेटरी डक्टमा खस्छ हैन। अब यो पियर सेप्टल एक्सक्रेटरी डक्टमा भएको वेस्ट कहाँ खस्छ भने पियर सुप्रा है, सुप्रा इन्टेस्टाइनल डक्टमा खस्छ है, सुप्रा इन्टेस्टाइनल डक्टमा। अब सुप्रा इन्टेस्टाइनल डक्टले अब वेस्ट कहाँ खनाइदिन्छ? इन्टेस्टाइनमा है, इन्टेस्टाइनमा। त्यो सेप्टललाई तिमी के भन्छ? इन्टेरोनेफ्रिक भन्छ है, इन्टेरोनेफ्रिक भन्दो रहेछ है। त्यसो भए तिमीलाई आजबाट कसरी सोध्यौ सेप्टल नेफ्रिडियाको काम है, काम के हो भनेर सोध्यो भने उसलाई जवाब दिनुपर्छ, जसले वेस्टलाई है, जसले वेस्टलाई सिलोमबाट है, सिलोमबाट डिराइभ गर्छ है, गर्छ अनि है, अनि इन्टेस्टाइनमा है, इन्टेस्टाइनमा लगेर है, लगेर के गर्छ? खसाल्छ। बुझौ? ए त्यसो भए सेप्टलले वेस्टलाई कहाँ खसाल्यो? इन्टेस्टाइनमा। र त्यही भएर यो इन्टेरोनेफ्रिक नेचरको भयो। अब तिमीलाई सोधेको छ टर्मिनल डक्ट कहाँ खुल्छ, कहाँ खुल्दो रहेछ भाइ भन त ल, यसको एन्सर देऊ ल, सेप्टल एक्सक्रेटरी डक्टमा। बुझौ? अब सबले बुझौ? सिक्वेन्सले याद गर के भाइ, ऱ्यान्डमली नपढ्ने, सिक्वेन्सले क्या, कहाँबाट कहाँ वेस्ट खस्छ त्यो तिमीलाई सोधेको नि होइन। ल अब तिमी अर्को क्वेसनमा जाऊ त, First segment of earthworm is called. राम्रो क्वेसन है भाइ, अर्थवर्मको फर्स्ट सेगमेन्टलाई के भन्छ?
पेरिस्टोमियम।
ल भन त, ल भन त एउटा, ल तबरेज आलमलाई भाइले पनि बी भने होइन, तबरेजले बी भने, अरूले अब अरू तिमीले पनि भन्यौ बी भन्यौ नि होइन, फोर भनेपछि चाहिँ इन्टेस्टाइन होइन, यस यस है।
बी।
त्यसले तिमीले सुन भाइ, भाइ सुन, यस यस यस, यहाँ त भाइ मैले एकजनाको भाइको सुन है, डिराइभ सुन भाइ, यदि तिमीलाई सेप्टल नेफ्रिडिया डिराइभ वेस्ट भनेर सोध्यो भने एन्सर सिलोम भयो है भाइ। अनि सेप्टल नेफ्रिडिया पुवर्ड भनेर सोध्यो भने चाहिँ भाइ पुवर्ड वेस्ट इन्टु भनेर सोध्यो भने चाहिँ इन्टेस्टाइन हुन्छ क्या भाइ है, इन्टेस्टाइन हुन्छ। अब अनि यस्तो क्वेसन सोध्यो, अब टर्मिनल डक्ट भनेर सोध्यो भने अथवा टर्मिनल डक्ट कहाँ पुवर्ड गर्छ भनेर सोध्यो भने एकैचोटि इन्टेस्टाइन त होइन नि, हो। तर क्वेसन कसरी सोधेको छ क्या भाइ? टर्मिनल डक्ट भनेर सोधेको छ भने सेप्टल भएको सिक्वेन्सली, यदि केही नभनिकन तिमीलाई सिधै सेप्टल नेफ्रिडिया पुवर्ड भनेर सोध्छ भने त इन्टेस्टाइन भयो, र डिराइभ भनेर सोध्छ भने सिलम हुन्छ है। अब बिचमा यो डक्टबाट सोध्यो भने फेरि एन्सर फरक परिदिन्छ है। ल अब मलाई भन त ल, कहाँ हामी कहाँ थियौँ? फर्स्ट सेगमेन्ट है। ल अब म्याक्सिमम विद्यार्थीले पेरिस्टोमियम भन्यो होइन, यही हो, बिने हो। ल सुन न, अब एउटा कुरो भन्छु है यहाँ है, मैले एकचोटि बोलेको सुन त, सुन है यहाँ है, माउथ सुन भाइ, माउथ अफ अर्थवर्म है, mouth of earthworm located in first segment है, mouth of earthworm located in first segment है, the mouth bearing है, the mouth bearing first segment is called है, त्यो अर्थवर्मको माउथ बियरिङ फर्स्ट सेगमेन्टलाई पेरिस्टोमियम भन्छ, बुझौ? माउथ बियरिङ फर्स्ट सेगमेन्टलाई पेरिस्टोमियम भन्दो रहेछ, बुझौ? माउथ बियरिङ सेगमेन्टलाई तिमीले भन्छौ पेरिस्टोमियम है। त्यसै गरी यहाँ भाइ, त्यसै गरी एनस बियरिङ है लास्ट सेगमेन्ट है, लास्ट सेगमेन्ट अफ अर्थवर्म है, anus bearing last segment of earthworm is called भनेर सोध्यो भने चाहिँ के हुन्छ? पाइजिडियम हुन्छ है। यदि यही क्वेसनमा तिमीलाई लास्ट सेगमेन्ट भनेर सोधेको भए एन्सर चाहिँ पाइजिडियम हुन्थ्यो र फर्स्ट सेगमेन्टको नाम चाहिँ पेरिस्टोमियम है। अब तिमीलाई थाहा छ नि, हेर त एउटा कुरो म भनिदिन्छु हेर है, यहाँ हेर, यहाँ हेर, सबले अगाडि हेर है, सबले अगाडि हेर, यहाँ हेर है, यहाँ हेर न, यो फर्स्ट सेगमेन्ट अहिले भर्खर पढ्यो, यहाँ माउथ हुन्छ है। अब तिमी आफै भन्नु त, माउथको अराउन्डमा फर्स्ट सेगमेन्ट छ, हेर त, माउथको अराउन्डमा फर्स्ट सेगमेन्ट छ नि, that's why first सेगमेन्टको नामै पेरिस्टोमियम हो क्या। अब हेर है, पेरी भनेको अराउन्ड है, स्टोम भनेको माउथ क्या, बुझ्यो नि भाइ? हेर त माउथको अराउन्डमा फर्स्ट सेगमेन्ट छ, that's why call नामै पेरिस्टोमियम है, पेरिस्टोमियम। र माउथभन्दा अगाडि देखो भाइ, माउथभन्दा अगाडि फ्लेसी लोब हुन्छ है, फ्लेसी भनेको मस्कुलर लोब हुन्छ नि। अब माउथभन्दा अगाडि भएको कारणले गर्दा त्यसको नाम चाहिँ प्रोस्टोमियम हो क्या भाइ। अब प्रो मतलब अगाडि, स्टोम गर्दा हुन्छ माउथ, त्यसमा प्रोस्टोमियम त सेगमेन्ट त होइन नि त, बल्ल प्रोस्टोमियम पछाडि सेगमेन्ट सुरु हुन्छ भएको हुन्छ क्या भाइ। तर प्रोस्टोमियम भनेको कुनै सेगमेन्ट होइन, यो त बल्ल प्रोस्टोमियम पछाडि चाहिँ अब चाहिँ सेगमेन्ट स्टार्ट हुँदो रहेछ क्या, त्यो भनेको फर्स्ट सेगमेन्ट हो, बुझौ? त्यसमा प्रोस्टोमियमको तल फर्स्ट सेगमेन्ट हुन्छ क्या, त्यो भनेको पेरिस्टोमियम हो। अब बुझौ सबजना ह्याप्पी भाइ? बुझौ? यो बुझ्यो, यो बुझ्यो, यो पनि बुझ्यो। ल भन अब प्रोटोस्टोम भनेको चाहिँ के हो ल बताऊ। प्रोटोस्टोम यो पनि बुझ्यो, यो पनि बुझ्यो, यो पनि बुझ्यो, यो पनि बुझ्यो। ल भन अब प्रोटोस्टोम भनेको चाहिँ के हो ल भन त। ल प्रोटोस्टोम भनेको चाहिँ के हो? एनिवान जसले भन्दा नि हुन्छ भाइ। एन्सर त पेरिस्टोमियम भनिसके। प्रोटोस्टोम भनेको के भन्दा सुन है, यहाँ है प्रोटो है, प्रोटो फर्स्ट है, स्टोम भनेको माउथ है, प्रोटो फर्स्ट स्टोम भनेको माउथ। त्यस भए एलिमेन्टरी क्यानलमा है फर्स्ट माउथ बन्ने then followed by anus है, then followed by तिमी के भन्छौ एनस है, बुझौ? फलोड बाई एनस क्या। त्यसो भए एलिमेन्टरी क्यानलमा फर्स्ट माउथ डेभलप हुने then followed by anus है, यसलाई प्रोटोस्टोम भन्यो। अब हामीले पढिरहेको जो अर्थम छ नि भाइ, अर्थम पनि प्रोटोस्टोम नै हो क्या, बुझ्यो नि? अर्थम पनि प्रोटोस्टोम हो है। ल बोरिङ, त्यसलाई प्रोटोस्टोम भनेको बोरिङ होइन क्या, कान्छ प्रोस्टोमियम भनेको चाहिँ अर्थमको बोरिङ अर्ग्यान हो क्या, बुझ्यो भाइ? यो चाहिँ बोरिङ अर्ग्यान हो क्या भाइ। यहाँ त तिमीलाई प्रोटोस्टोम भनेर सोधिरहेको हो नि त, प्रोस्टोमियम भनेको चाहिँ बोरिङ अर्ग्यान हो क्या। ल है, ल अब तिमी अगाडि बढ। ल 36 नम्बरमा जाऊ त तिमी, अब 36 नम्बरको क्वेसनमा जाऊ त। ल भन अर्थमको कुन करेक्ट हो? ल भन एनिवान जसले भन्दा नि हुन्छ। अर्थम इज ल भन त deuterostomial and schizocoelomate, protostomial and schizocoelomate, protostomial and hemocoelomate, deuterostomial and acoelomate. ल भन त एन्सर के हुन्छ? एकदम राम्रो खालको क्वेसन, यस्तै खालको क्वेसन सोधेको हुन्छ। ल हेर है, अतिलाई मैले यो मेटाएँ है। ल अतिलाई भन्छु है, यहाँ हेर है, यहाँ हेर है, ड्युटेरोस्टोम भनेको सुने भाइ, यो इकाइनोडर्माटा है भाइ, इकाइनोडर्माटा है, अनि हेमिकोडाटा है, कोडाटा। यो ड्युटेरोस्टोम भनेको मैले भनेको नि, फेरि साइजोसिलोमेट भनेको होइन नि। यहाँ इकाइनोडर्माटा, हेमिकोडाटा र कोडाटा त्यसो भए यसो विचार पढाउँदा पढाउँदा अर्थम नै परेन, एन्सर खोज्दै नखोज ल, खोज्दै नखोज भाइ है। अनि यहाँ पनि ड्युटेरो झुन्डेको छ, खोज्दै नखोज होइन। अब यो अर्थममा कहीँ हेमोसिलोमेट हुन्छ, खोज्दै नखोज। अब त्यही भएर एन्सर के भयो? प्रोटोस्टोमियल एन्ड के भन्छ? साइजोसिलोमेट हुन्छ। बुझ्यो भाइ? प्रोटोस्टोमियल एन्ड साइजोसिलोमेट हुन्छ है। अब हामीले जो एनलिडा भनेर पढ्यौँ नि भाइ, एनलिडामा पढ्यौँ नि भाइ, हेर यो लिच छ नि भाइ, एनलिडाको लिच छ नि भाइ, हो यो लिच चाहिँ हेमोसिलोमेट हुन्छ क्या भाइ। हामीले एनलिडाको चर्चा गर्नुपर्दा लिच जो छ नि भाइ, यो चाहिँ हेमोसिलोमेट हुन्छ क्या भाइ, हेमोसिलोमेट हुन्छ। यदि यहाँ लिच भनेर सोधेको भाइ प्रोटोस्टोमियल एन्ड हेमोसिलोमेट भन्नु पर्थ्यो, अर्थ भनेर सोधेको छ प्रोटोस्टोमियल एन्ड के भन्छ? साइजोसिलोमेट भन्छ। ल हेर है, ल एन्सर बी हुन्छ है। ल अब तिमी अगाडि बढ भाइ, 37मा which is true for earthworm. ल भन त अर्थमको लागि ट्रु कुन हो? ल भन त अर्थमको लागि कुन ट्रु हो? एकदम सत्य कुरो खोज त अर्थमको।
अप्सन ए हुन्छ sir.
A
एकदम एकदम राम्रो।
A sir, A. It has brain but not head.
के अरे एकदम कन्फर्म हो त कान्छा ए भनेर?
हो सर।
हो सर।
कन्फर्मै हो भाइ?
हजुर सर।
ल अब तिमीले भनेको, अब सुन न, तिमीले भनेको मिलो कि मिलेन भन्ने कुरो छ नि त होइन। अब कन्फर्मै हो भन्छु पखे एकछिन, अब तिमीले भनेको मिलो कि मिलेन भन्ने कुरो छ होइन। ल अब सबैभन्दा पहिला मैले बोलेको सुन है, यहाँ है, यहाँ र। अब it has two pairs of eyes भन्छ, तिमीलाई थाहा छ भाइ अर्थवर्ममा है मा नो आइज, अर्थमा आँखै हुँदैन भाइ, अर्थमा नो आइज क्या, अर्थमा आँखै हुँदैन केटाकेटी हो है। र सुन, अब यहाँ त तिमीलाई ट्रु भनेर सोधेको क्वेसन हो होइन। अब हेर, र तिमीलाई थाहा छ भाइ, तर यही एनिडाको लिस्टमा टु पियर्स अफ आइज हुन्छ फेरि, हेर है भाइ लिस्टमा है, सरी 5 पियर्स है, 5 पियर्स अफ आइज हुन्छ। यही एनिडाको नेरिसमा हेऱ्यो भने फेरि भाइ 2 पियर्स अफ आइज हुन्छ है, तर अर्थमा आँखा हुँदैन है। अब यहाँ ट्रु भनेको छ, फल्स कुरो यो त। It has no locomotory organ, कहाँ छ? ए अर्थमा सिटी हुन्छ है, सिटी, यो पनि फल्स भयो, फल्स रङ कुरो भयो। It secrete cocoon around fertilize unfertilize egg भाइ, secrete cocoon around 14th 15 16 segment हो, 14 15 16 सेगमेन्टको अराउन्डमा चाहिँ भाइ ककुन फर्मेसन हुने हो है। एन्सर के हुन्छ भन त? ए हुन्छ। ट्रु भने बित्तिकै ब्रेन त छ भाइ, तर हेड चाहिँ छैन क्या भाइ। यो जुन अर्थम छ नि भाइ, अर्थममा के हुन्छ तिमीलाई थाहा छ भाइ? ल्याक्स हेड क्या, अर्थमा हेड हुँदैन। र एउटा कुरो तिमीलाई थाहा छ भाइ, यो जुन ब्रेन छ नि भाइ, यो ब्रेन अर्थमको कति सेगमेन्टमा पाइन्छ भन त ल, जसले भन्दा नि हुन्छ। अर्थमा ब्रेन कति सेगमेन्टमा पाइन्छ ल भन त ल?
Third segment.
यस है, अर्थमा ब्रेन भनेको थर्ड सेगमेन्टमा हुन्छ है, अर्थमा ब्रेन भनेको थर्ड सेगमेन्टमा पाइन्छ। र तिमीलाई थाहा छ नि भाइ, अघि हामीले पढेको थियो नि भाइ, हेर त, अघि हामीले पढेको थियो नि, हेर त यहाँ है, सेरेब्रल ओर सुप्राफ्यारेन्जल ग्याङ्ग्लिया है, सेरेब्रल ओर सुप्राफ्यारेन्जल ग्याङ्ग्लिया छ नि होइन, यहाँ है, यो 1 पेयरको हुन्छ है। 1 पेयर भनेको सबलाई थाहा छ, 1 पेयर भनेको दुईवटा भनेको क्या सङ्ख्यामा आउँछ है। अब तिमीलाई मैले भन्छु a pair of this ganglia है, a pair of this ganglia unite to form a है combined mass of a brain है, मास अफ अ के भन्छ ब्रेन। अब तिमी आफै भन त, अघि मैले तिमीलाई भने cerebral or suprapharyngeal ganglia 1 पेयरको हुन्छ। अब a pair of this ganglia unite to form a combined mass of brain. अब सेरेब्रल ग्याङ्ग्लिया थर्ड सेगमेन्टमा छ भने यो युनाइट भएर बनेको ब्रेन पनि कहाँ हुन्छ भाइ? थर्डमै हुन्छ। कहाँ छ? ओके, अब बुझ्यो नि भाइ, बुझ्यो नि भाइ। मानौ, अब मानौ यहाँ है, केटाको नाम हर्के, बुढाको नाम हर्के, अब बुढाको नाम बुढीको नाम फुलकुमारी। अब सुन है, फुलकुमारी। अब हर्के र फुलकुमारीले बिहा गरे होइन, अब बच्चा जन्मियो। अब हर्के र फुलकुमारीको घर, दुवैको घर चाहिँ मोरङ जिल्लामा छ है भाइ, मोरङ जिल्ला भनेको पूर्वमा है। अब भन्नु त, अब हर्के र फुलकुमारीले बच्चा पाए, ल भन्नु त के त्यो बच्चा कहीँ सुदूर पश्चिममा जन्मियो त? अब यी बुढा र बुढी मोरङमा छन् भने भाइ बच्चा मोरङमै जन्मियो, कहाँ छ बुझौ?
मैले भन्न खोजेको cerebral ganglia or suprapharyngeal ganglia third सेगमेन्टमा छ भने यो युनाइट भएर बनेको ब्रेन पनि स्वाभाविक पनि कति सेगमेन्टमा छ भाइ? थर्डै सेगमेन्टमा छ। कहाँ छ ओके? खोइ कहाँ छ ओके भनेको? हेलो,
Okay sir.
Okay, ल ल बाई बाई, अब बाई बाई, धेरै गरियो ल
सर, एउटा क्वेसन थियो।
ल
सर।
भन न, भन भाइ।
Thank you sir.
Ink gland sir, octopus अनि सेपियामा कुनमा लगाउने सर?
के को भाइ?
Ink gland present in octopus अनि कटल फिसमा।
यहाँ तिमीलाई म सिक्वेन्स दिन्छु है, हेर, स्क्विड, सेपिया, अक्टोपस, बुझ्यौ भाइ? यो इङ्ल्यान्ड। अब तिमी आफै भन, इङ्ल्यान्ड यहाँ है, स्क्विड, सेपिया, अक्टोपस। स्क्विड छैन भने सेपिया, सेपिया छैन भने अक्टोपस, बुझौ?
सर।
भयो नानी, भयो, अब धेरै पढाएँ, अब भोलि भोलि नानी भोलि अब बुझ्यौ भाइ?
सर, एउटा क्वेसन।
स्क्विड अप्सन तिनटै अप्सनमा छ है, डीमा अल छ भने अलमा टिक लाउ है, अल छैन छान्नु पर्यो स्क्विड, स्क्विड छैन सेपिया कटल फिसमा छान्नु पर्यो सेपिया, स्क्विड पनि छैन सेपिया पनि छैन भने छान्नु पर्यो अक्टोपसमा। ओके भाइ, ओके। खोइ यो बोल्दैन
सर, बायोलुमिनेसेन्ट कुन हो?
के अरे?
बायोलुमिनेसेन्ट एनिलिडा कुन हो?
तिमीले अहिले भर्खरको मैले पर्ख भनेको थिएँ तिमीले भाइ यो तरबेजको पहिला एन्सर दिन्छु। तरबेज बुझ्यौ भाइ? ए तरबेज, यो केटा बोल्दैन त।
बुझेँ सर, बुझेँ सर।
ल ल ल सुन है, अब हेर, अब बायोलुमिनेसेन्ट सुन न, मैले तिमीलाई हिजो भनिसकेन नि, बायोलुमिनेसेन्ट एनालिड्स भनेको है, एनालिड्स भनेको चिटोप्टेरस पनि हो एनालिडामा र पोलिनोई पनि हो, बुझौ? चिटोप्टेरसलाई कमनली कल प्याडल वर्म भन्छ है, पोलिनोईलाई तिमी कमनली कल स्केल वर्म भन्छ है। ल, यदि प्रोटोजोआमा हेऱ्यौ भने प्रोटोजोआमा बायोलुमिनेसेन्टको इक्जाम्पल NOCTI नक्टिलुका सेराटिडियम हुन्छ है। सिलेन्टरेटामा हेऱ्यौ भने बायोलुमिनेसेन्टको इक्जाम्पल जेलीफिस हुन्छ, बुझौ? ल भनी ल,